दर्शक महानुभावहरू नमस्कार। न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था के कसरी चलिरहेको छ सम्पूर्ण जानकारी दिनेछौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। राजावादीसँग छलफल गर्न प्रधानमन्त्री बालेन गणतन्त्रवादीलाई बाइपास, पुराना दलहरूलाई दिँदैनन् भेट। रासपा फुट उन्मुख, मन्त्री नेताहरू नयाँ पार्टी खोल्ने सूचना चुहिएपछि रवि र बालेन बीच गोप्य भेटवार्ता। मास्टरनी चलचित्रको गीतप्रति नेपाल शिक्षक महासंघको तीव्र आपत्ति, तत्काल हटाउन माग। मेसीको समर्थकहरूलाई सन्देश, यो टोली कहिले पनि निराशा बनाउन जानेको छैन, विजय उत्सव मनाउनुहोस्। मिटर ब्याज पीडित र सरकारी टोली बीच आजै लिखित सम्झौता तयारी गरिरहेको छ भने सिंहदरबारमा निर्णायक वार्ता चलिरहेको छ। त्यसैगरी करार कर्मचारी व्यवस्थापनमा सरकारले एकदमै निर्मम भएर ध्यान दिने बताएको छ। कुन कुन ठाउँमा के भएको छ त? पेन्सनवालालाई विदाई गरिने, नयाँ नियुक्तिमा भने पूर्ण प्रतिबन्ध लगाउने सरकारको तयारी। प्रधानमन्त्री कार्यालय र परराष्ट्र मन्त्रालय बीच बढ्यो दूरी। लुम्बिनीमा एमालेसँगको सहकार्यलाई निरन्तरता दिने पक्षमा काङ्ग्रेस देखियो। शनिबार रातिदेखि मौसम प्रणालीमा थप सक्रिय हुने, सतर्कता अपनाउन सबैलाई आग्रह। यी हुन् बागमती प्रदेशका 8 विभागीय मन्त्री विष्णु पौडेललाई बयान। विष्णु पौडेलको बयान सुरु भइसकेको छ भने भट्ट र श्रीराम टोबाको सँग उद्योगीहरू बीचसँग मेरो कुनै पनि संलग्नता छैन, उनको यस्तो दाबी। सरकारी गाडीमा रातो प्लेट, सुरक्षा थ्रेड कि दुरुपयोगको मह। कृषि र वन क्षेत्रका समस्याको समाधानका लागि कानुन र नीतिगत सुधार प्राथमिकतामा मन्त्री चौधरीको खुलासा। बर्ड फ्लू नियन्त्रणपछि जाउलाखेल सदर चिडियाखाना आजदेखि पूर्ण रूपमा खुला। मोरङमा टिप्परको ठक्करबाट एक वृद्धाको मृत्यु। ब्लू बस सुरु हुन्छ भनेको आजको दिनसम्म पनि सम्झौता हुन सकेन। व्यक्तिगत श्रम स्वीकृति मार्फत ठगिएका श्रमिकको उजुरी दर्ता विभागको कडाई। एमालेलाई अझै एक्लो पार्न प्रयास भइरहेको छ। एक्लो पार्ने यहाँ निरन्तरता चलिरहेको छ। अरूलाई नसमाते उठ्नै नसक्ने तेन्द्रो पनि होइन नेकपा एमाले, केपी शर्मा ओलीको आक्रोश। 3 दिनदेखि सञ्चालनमा आएको तातो पानी नाका फेरि बन्द भएको अवस्था। ओलीको आरोप वर्तमान सरकार तानाशाही बन्यो। बाथरुममा लडेर देउबाको दायाँ हात भाँचिएको अवस्था। यी यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। निकै महत्त्वपूर्ण समाचार छ। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। एमालेलाई धक्का लागेको हो, सिद्धिएको होइन, फेरि नवीकृत भएर अघि बढ्छौँ, केपी शर्मा ओली। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो पार्टीलाई चौतर्फिक रूपमा एक्ल्याउने प्रयास भइरहेको दावी गरेका छन्। प्रदेश सरकारहरूमा नेपाली काङ्ग्रेसले साथ छाडेको पछिल्लो राजनीतिक परिस्थितिलाई लक्षित गर्दै उनले एमाले विरुद्ध घेराबन्दी गर्ने प्रयासहरू निरन्तर अगाडि बढिरहेको बताएका हुन्। पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजित एमालेको वेबसाइट तथा मोबाइल एपको नवीन स्मरण र संस्करण सार्वजनिक गर्ने कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष केपी शर्मा ओलीले राजनीतिक उतार चढाव र चुनौतीहरूबाट पार्टी कति पनि विचलित नहुने प्रश्न पारेका छन्। सम्बोधनका क्रममा अध्यक्ष ओलीले एमाले कसैको बैशाखी वा सहारा मात्रै अघि बढ्ने, सहारा टेकेर अघि बढ्ने पार्टी होइन, त्यति कमजोर शक्ति नभएको भन्दै उनले जिकिर र दावी समेत गरेका छन्। एमाले अर्को रुखलाई नसमाती उठ्नै नसक्ने लहरो वा त्यान्द्रो नभएको उल्लेख गर्दै उनले यसलाई आफै उम्रिएको र हुर्किएको एउटा स्वतन्त्र दह्रो मजबुत र विशाल वृक्ष भएको समेत संज्ञा दिएका छन्। विगतमा पनि अनेकौं अनेकौं आँधी हुरी तुफान र राजनीतिक बाढीले दृढतापूर्वक सामना गरेर यहाँसम्म आइपुगेकाले कसैले एक्ल्याएर पार्टी नएक्लिने, कसैले कमजोर भनेर पार्टी कमजोर हुन नसक्ने केपी शर्मा ओलीको भनाइरहेको छ। पछिल्लो समय विकसित राजनीतिक घटनाक्रमले पार्टीलाई केही धक्का लागेको स्वीकार गर्दै अध्यक्ष ओलीले धक्का लाग्दैमा एमाले नसकिने स्पष्ट पारेका छन्। उनले पार्टी आफ्नै खुट्टामा उभिएर हरेक चुनौतीको डटेर सामना गर्न सक्षम रहेको र फेरि आफ्नै आफ्नै बुतामा नवीकृत हुँदै अझ सशक्त रूपमा अगाडि बढ्ने दृढता समेत व्यक्त गरेका छन्। एमाले अनुकूल परिस्थिति आउँदा हौसिने र प्रतिकूल परिस्थिति आउँदा निराशा हुने वा आत्तिने पार्टी नभएकाले कार्यकर्ताहरूलाई उच्च मनोबलका साथ अगाडि बढ्न आग्रह समेत गरेका छन्। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा हङकङमा घाइते, बाथरुममा लडेर दायाँ हात भाँचियो। पूर्व प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा हङकङमा घाइते भएका छन्। केही दिन अघि हङकङ बसाइका क्रममा बाथरुममा लडेर उनको दायाँ हात भाँचिएको देउवा निकट स्रोतले जानकारी दिएको छ। स्रोतका अनुसार दुर्घटना लगतै उनलाई स्थानीय अस्पतालमा भर्ना गरी उपचार गरिएको थियो। उपचार प्रक्रिया पूरा भएसँगै उनी अस्पतालबाट डिस्चार्ज भएका छन्। हाल उनको स्वास्थ्य अवस्था सामान्य रहेको सुधारोन्मुख हुँदै गएको समेत जानकारी प्राप्त भएको छ। रासपा फुट उन्मुख, मन्त्री नेताको नयाँ पार्टी खोल्ने सूचना चुहिएपछि रवि बालेन बीच गोप्य भेटवार्ता। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा नेतृत्वको सरकार गठन भएको केही महिनामै पार्टीभित्र आन्तरिक शक्ति सन्तुलन र नेतृत्व र भविष्यको राजनीतिक दिशाबारे विभिन्न राजनीतिक वृत्तमा चर्चा सुरु भएको छ। यद्यपि ती चर्चाको आधिकारिक पुष्टि भने पार्टी नेतृत्वले गरिसकेको छैन। राजनीतिक स्रोतका अनुसार प्रधानमन्त्री बालेन्द्र शाह र रासपा सभापति रवि लामिछाने बीच पछिल्ला दिनमा पटक पटक भेटवार्ता भएको छ। गत शनिबार र आइतबार समेत उनीहरू बीच लामो छलफल भएको बताए पनि बैठकको विषयवस्तुबारे औपचारिक जानकारी सार्वजनिक गरिएका छैनन्। राजनीतिक विश्लेषकहरूको भनाइ अनुसार सरकार सञ्चालन, पार्टी व्यवस्थापन तथा पछिल्ला राजनीतिक घटनाक्रमका विषयमा शीर्ष नेतृत्व बीच नियमित समन्वय भइरहेको हुन सक्ने अनुमान गरिएको छ। यद्यपि केही राजनीतिक वृत्तमा भने पार्टीभित्र नेतृत्व र शक्ति सन्तुलनलाई लिएर मतभेद बढ्दै गएको चर्चा पनि चलिरहेको छ। यसैबीच अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले राजनीतिक भूमिकालाई लिएर विभिन्न अड्कलबाजीहरू भइरहेको छ। केही स्रोतहरूले पार्टीभित्र वैकल्पिक शक्ति केन्द्र निर्माणको प्रयास भइरहेको दावी गरेका छन्। तर यसबारे अर्थमन्त्री वाग्ले र रासपा नेतृत्वबाट कुनै आधिकारिक प्रतिक्रिया सार्वजनिक भएका छैन। रासपा सरकार गठन हुँदा पार्टीभित्र मुख्यतः प्रधानमन्त्री बालेन्द्र शाह र सभापति रवि लामिछाने निकट समूह सक्रिय रहेको विश्लेषण गरिन्छ। त्यसपछि संगठन विस्तारसँगै विभिन्न धार र प्रवाह समूह देखिन थालेको राजनीतिक विश्लेषकहरूको भनाइ छ। सभामुखमा डीपी अर्याल चयन भएपछि पनि पार्टीभित्र नयाँ शक्ति समीकरण विकसित भएको चर्चा हुन थालिसकेको छ। सरकार सञ्चालन शैलीबारे पनि विभिन्न टिप्पणीहरू सार्वजनिक भइरहेका छन्। केही राजनीतिक विश्लेषकहरूले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय PSO मार्फत मन्त्रालयहरूको निगरानी र संयम बढाइरहेको बताइएको छ भने विपक्षीहरूले यसलाई मन्त्रीहरूको सभ्यता माथिको हस्तक्षेपका रूपमा व्याख्या गरेका छन्। यद्यपि सरकारले यसलाई सुशासन, प्रभावकारी अनुगमन र समन्वयका लागि आवश्यक व्यवस्थापन भइरहेको बताउँदै आएको छ। यसैबीच सरकारले सुशासन, सार्वजनिक सेवा सुधार र प्रशासनिक नियन्त्रणका नाममा विभिन्न कदम अघि बढाएको छ। विपक्षी दलहरू र केही नागरिक समाजका प्रतिनिधिहरूले पनि ती कदमहरूप्रति आलोचना गरेका छन्। ती सरकारको पक्षले कानुन कार्यान्वयन र प्रशासनिक सुधारका लागि आवश्यक निर्णयहरू मात्र गरिरहेको दावी गर्दै आएको छ। राजनीतिक वृत्तमा अर्थमन्त्री वाग्लेको भविष्यको भूमिका बारे पनि विभिन्न अड्कलबाजीहरू भइरहेका छन्। केहीले उनी अन्य राजनीतिक समीकरणतर्फ जान सक्ने चर्चा गरेका छन् भने केहीले त्यसलाई आधारहीन हल्ला मात्र बताएका छन् भने हालसम्म यस विषयमा कुनै आधारित पुष्टि भने भइसकेको छैन। पछिल्ला घटनाक्रमहरूले रासपा नेतृत्व बीच समन्वय, सरकारको स्थायी र आगामी राजनीतिक रणनीतिबारे चासो बढाएको देखिन्छ। यद्यपि पार्टी नेतृत्वको आन्तरिक विवाद र विभाजनको सम्भावनाबारे सार्वजनिक रूपमा कुनै टिप्पणी भएका छैनन्। त्यसैले सार्वजनिक बहसमा आएका दावीहरूको स्वतन्त्र पुष्टि हुन बाँकी रहेको र आगामी राजनीतिक गतिविधिले वास्तविक अवस्था के हो भन्ने कुराहरू दीर्घकालीनसम्म टिकाउन सक्ने पनि देखिएको छ। यसैले गर्दा अहिले नै रासपा भित्र यस्तो भयो, त्यस्तो भयो र रासपा फुट्यो, रासपामा विवाद आयो भन्न नहुने, हल्लाको बीचलाई चिरेर अगाडि जानुपर्ने बताइएको छ। अब लागौं राजावादीसँग छलफल गर्ने प्रधानमन्त्री बालेन, गणतन्त्रवादीलाई बाइपास, पुराना दललाई दिँदैनन् भेट। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले प्रमुख प्रतिपक्षी दलका नेताहरूसँग औपचारिक संवाद र भेटघाट नगरेको तथ्य सार्वजनिक भएको छ। काङ्ग्रेस, एमाले र नेकपा लगायतका गणतन्त्रवादीसँग अहिलेसम्म औपचारिक भेट नभएको अवस्था उनले पहिलो राजनीतिक भेट भने राप्रपाका नेतासँग गरेका छन्। संसद बैठक चलिरहेको 109 दिनमा प्रधानमन्त्री शाह जम्मा 7 दिन मात्रै उपस्थित भएका छन् भने सदनमा एक पटक मात्रै बोलेका छन्। पूर्व संसद सचिव राजेन्द्र फुस्यालले संसदीय प्रणालीमा प्रधानमन्त्री संसद र प्रतिपक्षप्रति उत्तरदायी हुनुपर्ने दायित्व पूरा हुन नसकेको टिप्पणी गरेका छन्। यसबीच बिहिबार सिंहदरबारमा प्रधानमन्त्री शाहले राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देन सहितका राजावादी नेताहरूसँग भेट गरेका छन्। यो प्रधानमन्त्री बनेपछि उनको पहिलो औपचारिक राजनीतिक भेटका रूपमा हेरिएको छ। त्यसपछि भने अब के हुन्छ भनेर भन्न सक्ने अवस्था छैन। उनले गणतन्त्रवादी भन्दा राजावादीलाई एकदमै प्रोत्साहन दिएका छन्। विष्णु पौडेलको बयान, भट्ट र श्रीराम टोबाको उद्योग बीचको सम्बन्ध मसँग केही पनि संलग्नता छैन।
पूर्व अर्थमन्त्री विष्णु प्रसाद पौडेल विरुद्ध विशेष अदालतमा सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा अभियोग पत्र दायर गरिएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले पौडेल विरुद्ध 20 करोड 90 लाख रुपियाँ बिगो माग दावी गरेको छ। असार 8 गते पक्राउ परेका पौडेलले आफ्नो पदको दुरुपयोग गरी व्यावसायिक दीपक भट्टलाई श्रीराम टोबाको प्रालीको सेयर खरिदमा सहजीकरण गरेको अनुसन्धान निष्कर्ष छ। पौडेल अनुसन्धान अधिकृतहरूसँगको बयानमा श्रीराम टोबाको उद्योग प्रणालीको 20% सेयर दीपक भट्टको कम्पनीलाई दिनु भनिएको जिकिर समेत गरिएको छ। बयानमा उनले भनेका छन्, दीपक भट्टको कम्पनीलाई सेयर दिनु भनेर श्रीराम टोबाको उद्योगका सञ्चालकहरूलाई मैले भनेको छैन, भेट पनि गरेको छैन। आरोपमा पुष्टि हुन नदिन उनले यस्तो बताएका छन् भने भेट गराएको भन्ने आरोप सरासर झुट भएको बताएका छन्। दीपक भट्ट र श्रीराम टोबाको उद्योगहरू बीचको आपसी सम्बन्ध मेरो कुनै पनि संलग्नता छैन। पौडेलले आफ्नो निर्वाचन क्षेत्रका बासिन्दा भएकाले मात्र श्रीराम टोबाको उद्योगका सञ्चालकहरूसँग चिनजान रहेको बताएका छन्। बयानमा उनले भनेका छन्, श्रीराम टोबाको उद्योग प्रणाली 20% सेयर मैले भने बमोजिम दीपक भट्टको कम्पनीलाई दिलाएको भन्ने कुरा झुट रहेको छ। त्यस्तै सुपारी आयात गर्न सहमति दिँदा पनि श्रीराम टोबाकोलाई लक्षित नगरिएको पौडेलको दावी रहेको छ। बयानमा उनले भनेका छन्, सुपारी आयातको सन्दर्भमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय जिम्मेवारी निकाय हो। अर्थ मन्त्रालयले सम्बन्धित मन्त्रालयबाट नै आवश्यकता तथा औचित्यका आधारमा औद्योगिक प्रयोजनका लागि आवश्यक परिणामको एकिङ तथा सोको दुरुपयोग हुन नपाउने व्यवस्था सुनिश्चित हुने गरी नेपाल सरकार मन्त्री परिषदमा प्रस्ताव पेश गर्न सहमति दिएको हो। यसबाहेकका अन्य आरोपहरू आधारहीन र झुटा हुन्। सुपारी आयातका लागि सम्बन्धित मन्त्रालयलाई सहमति दिँदा श्रीराम टोबाको प्रणाली लगायतका कुनै उत्पादक कम्पनी, फर्म वा व्यक्तिलाई लक्षित गरिएको छैन। यस्तो छ पौडेलको पूर्ण बयान। नेपाल बीमा प्राधिकरण प्रचलित कानुन बमोजिम स्थानीय तह नभई सञ्चालित स्वयं निकाय भएकाले अर्थमन्त्रीले उक्त प्रणालीलाई निर्देशन दिन मिल्ने कानुनी व्यवस्था छैन। म विरुद्धको उल्लेखनीय उजुरीको बेहोरा सम्पूर्ण रूपमा झुटो हो। उजुरी कुनै पनि सत्यता छैन। मलाई लगाइएका यी आरोपहरू तथ्य र प्रमाण आधारित छैनन्। हिमालयन री इन्सुरेन्स र अन्य लघु बीमा कम्पनीहरूलाई इजलास दिने वा नदिने भन्ने अधिकार नेपाल बीमा प्राधिकरण निहित रहने विषय हो। हिमालयन री इन्सुरेन्स र अन्य लघु बीमाहरूलाई इजलास दिने र एपिआइओ, पोलियो र ब्रोकर लाइसेन्सदेखि नयाँ स्टक एक्सचेन्जरसँग पनि सम्बन्धित विषयमा मेरो कसैसँग पनि कुनै पनि प्रकारको संलग्नता नभएको विष्णु पौडेलले बताएका छन्। विष्णु पौडेलको बयान कति सत्य होला, कति सत्य तथ्य के होला त्यो भनी अब अदालतबाटै सबै कुराहरू थाहा हुनेछ। श्री राम टोबाको उद्योग प्रणालीका सञ्चालक अध्यक्ष भनिएका रामप्रसाद ढकाल, सञ्चालक श्रवण रेबीका नाउमिक नामा र म चिन्दा पनि चिन्दैन चुन्नु प्रसाद शर्मा, कमलेश्वर मालपानी र टान बहादुर पौडेलसँग चिनजान छ। निजहरू म चुनाव लड्दै आएको निर्वाचन क्षेत्रका व्यक्तिहरू हुन्। निजहरूसँग कुनै व्यक्तिगत लेनदेन, कारोबार, व्यावसायिक साझेदारी छैन। चिनजानका मानिसहरूसँग मोबाइल सम्पर्क छ। विष्णु प्रसाद पौडेलको सबै खुलासामा यस्तो बताइएको छ। विष्णु प्रसाद पौडेल भन्छन्, यसमा मेरो कुनै पनि संलग्नता छैन। अब उनलाई अदालतले कस्तो खालको के खालको फैसला गर्ला त्यो पनि अदालतको निर्णयबाटै सबै कुराहरू आउनेछ। अब लागौं ब्लू बस सुरु हुन्छ भनेको दिनसम्म सम्झौता पनि भएन। बालेन्द्र शाहको नेतृत्वमा सरकार गठन भएको 100 दिन पुगेर यता आइसकेको छ। साउन 1 गते निशुल्क बस ब्लू बस चल्ने भन्ने आश भएका साथ वर्गेलित समाचार आएका थिए। 1 साउन आयो तर ब्लू बस सञ्चालनमा आएन। साझा यातायातका 8वटा बसलाई नै ब्लू बसको रूपमा चलाउने भनिएको थियो, तर बस चल्ने त परैको कुरा हो। सरकारले साझा यातायातसँग सम्झौता समेत गर्न सकिरहेको छैन। पूर्वाधार विकास मन्त्रालयका उपसचिव ज्ञानराज लम्साल साझा यातायातसँगको सम्झौता प्रक्रियामै रहेको बताएका छन्। उनी भन्छन्, साझाहरूसँगको सम्झौता भनेको एक हिसाबले सरकार सरकार बीचको सम्झौता हो। छिटै सम्झौता हुने गरी काम गरिरहेका छौँ। साझा यातायातमा नेपाल सरकारको 90% भन्दा बढी सेयर हुन्छ। यस्तो पहुँच योग्य र भरपर्दो यातायात सेवा सञ्चालन गर्ने उद्देश्यले स्थापित साझाले 1962 देखि काठमाडौँका सहरी क्षेत्रमा सार्वजनिक यातायात सेवा प्रदान गर्न थालेको थियो। यसमा नेपाल सरकारका मन्त्रालय, विभागीय महानगरहरू काठमाडौँ र ललितपुर, गोदावरी र महालक्ष्मी नगरपालिकाका विभिन्न संस्था र सर्वसाधारणहरूको समेत लगानी रहेको छ। केही बसलाई ब्लू बसको रूपमा चलाउने विषय अन्तिम चरणमा पुगेको साझा यातायातका प्रमुख कार्यकारी अधिकृत भूपेन्द्र अर्यालले जानकारी दिएका छन्। ब्लू बस भनिए पनि हरियै रङमा बस सञ्चालन हुने आयरले जानकारी दिएका छन्। उनी भन्छन्, नाम ब्लू बस भएको कतिपयले साझालाई निलोको रङ लगाउन लागेको हो, अरू केही पनि होइन। ब्लू बस भन्नुपर्ने छैन, जुन बस चलाए पनि हुन्छ। यसरी व्यक्ति केन्द्रित यो त्यो भन्ने कुरा हुँदैन। जुन बस चलाए पनि सरकारले जनतालाई सेवा दिने कुरोमा कुनै पनि दुविधा नगर्नुपर्ने उनीहरूको धारणा रहेको छ। हामीसँग यी र यस्तै महत्त्वपूर्ण समाचारहरू छन्, हामीसँग रहनुहोला। अब भने लागौँ अर्को महत्त्वपूर्ण समाचार। प्रधानमन्त्री कार्यालय र परराष्ट्र मन्त्रालय बीच बढ्यो दूरी। परराष्ट्र मन्त्रालयले 13 जना राजदूत नियुक्तिका लागि प्रधानमन्त्री कार्यालयमा नाम पठाए पनि हालसम्म नियुक्त हुन सकिरहेका छैनन्। केही समय अघि मन्त्रालयले परराष्ट्रका कर्मचारीहरू मध्येबाट नियुक्त गर्नुपर्ने राजदूतको नाम पनि प्रधानमन्त्री कार्यालयमा पठाएको थियो। उनीहरूलाई पनि अहिलेसम्म नियुक्ति दिएको छैन। परराष्ट्र मन्त्रालयका एक अधिकारीका अनुसार मन्त्रालयबाट फटाफट नाम पठाए पनि प्रधानमन्त्री कार्यालयबाट प्रक्रिया अगाडि नबढाएको कारण राजदूत नियुक्तिमा ढिलाइ भएको छ। विभिन्न मुलुकमा राजदूत नहुँदा कूटनीतिक सम्बन्ध सुधार आउन नसकेको भन्दै ती अधिकारीले प्रधानमन्त्री कार्यालयबाट परराष्ट्रलाई असहयोग भइरहेको अनुभूति हुन थालेको जानकारी दिएका छन्। परराष्ट्र सेवाका कर्मचारीहरू मध्ये राजदूत बनाउनु पर्ने 5 जनाको नाम मन्त्रालयबाट पठाइएको स्रोतले जानकारी दिएको छ। परराष्ट्र सेवाबाटै राजदूत नियुक्त भएका अन्य 7 जनाको कार्यकाल भदौमा समाप्त हुँदैछ। ती देशमा राजदूत नियुक्तिका लागि समेत प्रक्रिया सुरु गर्नुपर्ने महिनौदेखि रिक्त पदमा समेत नियुक्ति हुन नसकेको मन्त्रालय स्रोतले जानकारी दिएको छ। राजधानी छपाई सम्बन्धी ठेक्का प्रक्रियादेखि नै प्रधानमन्त्री कार्यालय र परराष्ट्र मन्त्रालय बीच विवाद उत्पन्न भएको थियो। प्रधानमन्त्री बालेन शाहले जर्मन कम्पनीको ठेक्का तोडेर अर्कोलाई दिन चाहेका थिए। त्यसका लागि प्रधानमन्त्रीको सचिवालयले परराष्ट्र मन्त्रीसँग पटक पटक छलफल पनि गरेको थियो। तर परराष्ट्र मन्त्री शिशिर खनाल जर्मन कम्पनीको ठेक्का तोड्न नहुने अडानमा थिए। ठेक्का अवधि बाँकी रहेका र सो अवधिमा काम नभएका मात्र अर्को विकल्प काम नभए मात्र अर्को विकल्पमा जाने परराष्ट्र मन्त्री खनालको स्पष्ट अडान थियो। तर प्रधानमन्त्री बालेनको सचिवालयले जर्मनी कम्पनीको बारेमा विशेष अदालतमा मुद्दा विचाराधीन रहेको र विवादमा पनि परिसकेको हुनाले त्यसलाई रद्द गरी अर्को दिनुपर्ने उनको धारणा रहेको थियो। तर परराष्ट्र मन्त्रालयले मानेन। त्यही बेलादेखि प्रधानमन्त्री र परराष्ट्र मन्त्री बीच दूरी बढेको हो। राजदूत नियुक्तिका साथै अन्य काम पनि रोक्दै आएको स्रोतले जानकारी दिएको छ। अन्तर्राष्ट्रिय सम्बन्धमा प्रधानमन्त्री बालेनले दिँदै आएको अभिव्यक्तिलाई परराष्ट्र मन्त्रालयले पटक पटक सच्याउँदै आएको छ। विदेशबाट आएका उच्च स्तरीय प्रतिनिधिहरूलाई पनि प्रधानमन्त्रीसँग भेट गराउने प्रयास पनि असफल भएको छ। अन्तर्राष्ट्रिय मामिलामा परराष्ट्र मन्त्री र प्रधानमन्त्री कार्यालय बीच समन्वय नभएका कारण गाह्रो भएको मन्त्रालयका कर्मचारीको भनाइ छ। परराष्ट्र मन्त्री खनालले भारत तथा चीन भ्रमणको क्रममा विभिन्न सहमति सम्झौता गरेर आएका छन्। त्यसमा पनि प्रधानमन्त्री कार्यालय सकारात्मक नदेखिएको स्रोतको भनाइ छ। परराष्ट्र मन्त्री खनाल भने प्रधानमन्त्री कार्यालय र परराष्ट्र मन्त्रालय बीच दूरी नबढेको दावी गर्दछ। आवश्यकता अनुसार प्रधानमन्त्री कार्यालय र परराष्ट्र मन्त्रालय बीच संवाद भइरहेको उनले बताएका छन्। मास्टरनी चलचित्रको गीतप्रति नेपाल शिक्षक महासंघको तीव्र आपत्ति, तत्काल हटाउन माग। नेपाली चलचित्र मास्टरनीको भर्खरै सार्वजनिक भएको एक गीतलाई लिएर नेपाल शिक्षक महासंघले आफ्नो गम्भीर ध्यान आकर्षण भएको भन्दै आपत्ति प्रकट गरेको छ। महासंघले एक प्रेस विज्ञप्ति जारी गर्दै उक्त गीतमा प्रयोग गरिएका शब्द र दृश्यहरूले महिला शिक्षक मात्र नभई समग्र शिक्षण पेसाकै मर्यादा र गरिमामाथि हिलो छ्याप्ने काम भएको आरोप लगाएको छ। सार्वजनिक विधामा आउने सिर्जनाहरू र समाजप्रति उत्तरदायी हुनुपर्ने उल्टै समाज निर्माण गर्ने शिक्षण वर्गलाई नै अमर्यादित रूपमा चित्रण गरिनु निन्दनीय भएको महासंघले ठहर गरेको छ। महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदी र महासचिव तुला बहादुर थापाद्वारा संयुक्त रूपमा हस्ताक्षर सहितको उक्त विज्ञप्तिमा भनिएको छ, चलचित्रको सो गीतमा महिला शिक्षकहरूप्रति लक्षित गरी अत्यन्तै भ्रामक अमर्यादित शब्द र भावना संयोजक गरिएको उल्लेख गरिएको छ। शिक्षक र शिक्षण को सामाजिक प्रतिष्ठानमा गम्भीर प्रहार गर्ने यस्ता सामग्रीहरू तत्काल बन्द गर्न तथा चलचित्र समावेश नगर्न महासंघको निर्माण पक्षसँग जोरदार माग गरेको छ। यदि यस आग्रहलाई व्यवस्था गरी गीतलाई यथावत राखिएमा देशैभरिका शिक्षकहरू आन्दोलनमा उत्रिन बाध्य हुने र त्यसबाट उत्पन्न हुने परिस्थितिको जिम्मेवार स्वयं सम्बन्धित पक्षले नै लिनुपर्ने चेतावनी समेत विज्ञप्ति मार्फत दिएको छ। मिटर ब्याज पीडित र सुकुम्बासी टोलीबीच आजै लिखित सम्झौताको तयारी, सिंहदरबारमा निर्णायक वार्ता। आन्दोलन मिटर ब्याज पीडित पक्ष र सरकारी वार्ता टोली बीच आजै औपचारिक सम्झौता पत्रमा हस्ताक्षर गर्ने तयारी तीव्र पारिएको छ। यसअघि सिमरामा सरकारी टोली र पीडितका प्रतिनिधिहरू बीच भएको मौखिक सहमतिलाई लिखित रूपमा लिँदै औपचारिकता प्रदान गर्न लागि हो। सम्झौतालाई अन्तिम रूप दिनका लागि अहिले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सिंहदरबारमा सरकारी वार्ता टोली र मिटर ब्याज पीडित पक्षमा प्रतिनिधिहरू बीचको अन्तिम चरणको निर्णायक वार्ता चलिरहेको छ। यसअघि हिजो पनि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा दुवै पक्ष बीच सघन छलफल भएको थियो। हिजोकै सकारात्मक छलफल र सहमतिलाई जग मानेर आज अन्तिम सम्झौताको वातावरण बनेको हो। यस महत्वपूर्ण वार्ताका लागि गठित सरकारी वार्ता टोलीले नेतृत्व प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव पुष्कर बास्कोटाले गरिरहेका छन् भने टोलीमा गृह मन्त्रालयका सहसचिव काली प्रसाद पराजुली र भूमि व्यवस्था विभागका महानिर्देशक योगेन्द्र प्रसाद दुलाल सदस्यका रूपमा सहभागी भएका छन्। अर्कोतर्फ पीडित पक्षले वार्ता टोलीको संयोजक नवलपरासी सुस्तापूर्वका उपदेश सुसबहालले गरेका छन् भने उनको टोलीमा सिराहाका मनोज पासवान, गोर्खाका निरज राणा मगर, भोजपुरकी लक्ष्मी घिमिरे, बर्दघाट पश्चिमका किरण परिवार र कैलालीका निरज राज जैसी सदस्यका रूपमा रहेको वार्ता टोलीले जानकारी दिएको छ भने सम्भवतः वार्तामा अब सबै कुराहरू निष्पक्ष हुनेछ। नेपाली जुत्ता चप्पल उद्योगलाई आत्मनिर्भर बनाइने, सिपमूलक तालिम र ब्रान्डिङमा सरकारले सघाउने। प्रधानमन्त्री बालेन्द्र शाहले स्वदेशी जुत्ता चप्पल उद्योग र सबलीकरण, आयात प्रतिस्थापन, अन्तरिम रोजगारी सिर्जना तथा निर्यात प्रतिबद्धताका लागि सरकारले आवश्यक नीति र संस्थागत सहजीकरण गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आज फुटवेयर म्यानुफ्याक्चरर्स र एसोसिएसन अफ नेपाल FFMN का पदाधिकारी तथा सदस्यहरूसँग भएको विशेष छलफलका क्रममा उहाँले यस्तो धारणा राख्नु भएको हो। छलफलका क्रममा प्रधानमन्त्री शाहले संघीय, प्रदेश र स्थानीय गरी तिनै तहका सरकारको आपसी समन्वयमा जुत्ता निर्माण सम्बन्धी सिपमूलक तालिम सञ्चालन गरिने बताएका छन्। स्वदेशी उत्पादनको बजार विस्तारका लागि नेपाली जुत्ता चप्पलको ब्रान्डिङ र मार्केटिङ गर्न निजी क्षेत्रलाई विशेष प्रोत्साहन गर्ने उनको भनाइ छ। यसका साथै उद्योगीहरूको वास्तविक उत्पादन क्षमताका आधारमा कच्चा पदार्थ आयातको सीमा निर्धारण गर्ने र ट्र्याकिङ तथा अभिलेख व्यवस्थापनलाई थप प्रभावकारी बनाउने र स्वदेशी उत्पादनको प्रयोग तथा बजार प्रबन्धनमा सरकारले विशेष जोड दिने उनको स्पष्ट छ। सो अवसरमा एसोसिएसनका पदाधिकारीहरूले भारतका विभिन्न नाकाहरूबाट हुने अवैध चोरी पर्यटरी र नियन्त्रण गर्न र कर तथा भ्याटको दायरा बाहिर रहेका बहुराष्ट्रिय एवं राष्ट्रिय ब्रान्डहरूलाई तत्काल कानुन दायरामा ल्याउन सरकारको गम्भीर ध्यान आकर्षण भएको छ। यस व्यवसायीले भने गुणस्तरहीन तथा सस्तो जुत्ता चप्पलको आयातमा कडाई गर्न र आयातित फुटवेयर उत्पादनमा अनिवार्य गुणस्तर परीक्षण गर्ने व्यवस्था लागू गर्न समेत सरकारसँग माग गरेका छन्। खर्च कटौतीको खोलभित्र जम्बो सचिवालय, कसरी उल्ट्यो जेनजी आन्दोलनको उपलब्धि? मुलुकको राजनीतिक पुराना दल र नेताले देश बिगारे भन्दै वैकल्पिक सोच र नयाँ कार्यशैलीको नारा लिएर सत्तामा पुगेको शक्तिहरू पनि यति बेला पुरानै गन्तव्यमा हिँड्न थालेको जस्तो देखिएको छ। नयाँ सरकार गठन हुँदा प्रशासनिक खर्च कटौती गर्ने र सुशासन कायम गर्ने भन्दै मन्त्रालयको संख्या 22बाट 18मा झारेर निकै निकै वाही वाही कमाएको वर्तमान सरकारले अहिले आएर चुपचाप रूपमा राज्य कोषमाथि ठूलो आर्थिक भार थप्ने निर्णय गर्न थालेको छ। यस क्रममा गत भदौ महिनामा भएको जेनजी चर्चित जेनजी आन्दोलनको भएको चर्को दबावपछि खर्च जोगाउनका लागि खारेज गरिएको सांसदहरूको स्वकीय सचिव पाउने व्यवस्थालाई मन्त्री परिषदले पुनः बिउताइदिएको छ। मंगलबार बसेको मन्त्री परिषद बैठकले संघीय संसदका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2073 अनुसूचीलाई संशोधन गर्दै विगतकै व्यवस्था अनुसार स्वकीय सचिव राख्न पाउने बाटो खोलिदिएको छ। कानुन न्याय तथा संसदीय मामिला मन्त्री सविता गौतमका अनुसार सांसदहरूले काममा सहयोग पुर्याउन स्वकीय सचिवको माग गर्दै लामो समयदेखि ध्यान आकर्षण गराउँदै आएको यो निर्णय गरिएको हो। संसदीय सचिवालय सञ्चालन तथा व्यवस्थापन समितिले पनि स्वकीय सचिवको योग्यता निर्धारण गरी व्यवस्थित गर्न सिफारिस गरेपछि मन्त्रालयले यो प्रस्ताव मन्त्री परिषदमा लगेको हो।